यो फोटो चाहिँ रश्मी र उसको पाकिस्तानी बोयफ्रेन्डसँग न्युयोर्कतिर घुम्दै गरेको हो भनेर टिकटक, फेसबुकभरि सर्कुलेट गराएको थियो नि। यो फोटोको वास्तविकता म हजुरहरूलाई अहिले यहीँबाट निकालिदिन्छु।
यो भिडियो अपलोड भएको हो अप्रेल 16 तारिख 2024 सालमा। त्यो सालमा जुन सालमा रश्मी पनेरुको अमेरिकाको भिजा पनि लागेको थिएन के। अमेरिकाको भिजै नलागिकन रश्मी पनेरुको पाकिस्तानी बोयफ्रेन्ड थियो त।
तिमीलाई त्यस्तो नराम्रो नै, तिमीलाई मैले नराम्रो, तिम्रो त्यो बुढालाई त्यस्तो भनिदिने भए त त्यो सुरु सुरु दिन त्यो आएको दिन मैले नै हो नि त तिमीले त्यो भिडियो गरायो हेरेर यसरी चुप्प लाएर नबस भनेर तिमीलाई चाहिँ मैले कति।
तपाईँहरू
यो फोटो चाहिँ रश्मी र उसको पाकिस्तानी बोयफ्रेन्डसँग न्युयोर्कतिर घुम्दै गरेको हो भनेर टिकटक, फेसबुकभरि सर्कुलेट गराएको थियो नि। यो फोटोको वास्तविकता म हजुरहरूलाई अहिले यहीँबाट निकालिदिन्छु, हेर्नु है त। के गर्ने भने त्यो फोटो लिनु, तपाईँ आफै पनि खोज्न मिल्छ। गुगलमा जाने, गुगलमा गएर कुन फोटो, ल यो फोटो होइन त, यही फोटो हो नि। यो फोटोमा जाने अनि खोज्ने। यहाँ खोज्दाखेरि तपाईँलाई त्यो रिलेटेड ठ्याक्क देखाउँछ। यहाँ हेर्नु, यो छ नि, यो क्लिक गरेँ मैले, क्लिक गरेँ। अब यो भिजिटमा जानुहोस्, यसकोमा ल हेर्नु, यो चाहिँ अमिर हमजा भन्ने मान्छेले 2024मा अपलोड गरेको थियो। 2024 को अप्रेलमा अपलोड गरेको थियो यो भिडियो है। रश्मी अमेरिका 2025 को जनवरीमा आएको, यो भिडियो 2024 को अप्रेलमा हो। यही भिडियोको स्क्रिनसट हानेर सिकन्दरको फेक आइडी बनाएर त्यहाँबाट अपलोड गरेर यो चाहिँ रश्मी र सिकन्दर हो भनेर बेइज्जत गर्न थालेको। कति धेरै एआई फोटोहरू छ अनि यो चाहिँ रियल थियो, तर यो पनि अर्कैको हो, बदनाम गरेको, त्यही बुझाउन खोजेको हो क्या मैले है।
अब डिपोर्ट हुँदैछिन् रश्मी पनेरु। एक महिनाभित्र रश्मी पनेरु र उनका पाकिस्तानी बोयफ्रेन्ड नेपाल डिपोर्ट हुँदै अरे, पाकिस्तानको सिटिजनलाई नेपाल पठाउँदै अरे। अनि अर्को चाहिँ जगु दिदीले गरिदिनु भएको छ रश्मी पनेरु र पाकिस्तानी मुसलमान केटाको बिहे सिन्दुर पोते लाएर जस्ता फेक न्युजहरू हेर्नु छ भने चाहिँ स्किप गरिहाल्नु, मेरो कुरै नसुन्नु के। मैले बोलेपछि त सबुतका साथ बोल्छु, तपाईँहरूको मुटुमा चट्टै पर्छ घात, किनभने तपाईँहरूलाई बानी परेको छ के। एउटा महिलाको बारेमा कसैले केही बोलिदियो भने सबुत चाहिँदैन, अग्नि परीक्षा पनि इनफ हुँदैन। छोरी मान्छेको खिलाफ कसैले पनि बोलिदियोस्, that's enough to prove her characterless. तर के त्यो इनफ थियो त? धेरै फोटोहरू भेटे के, कुनै पनि फोटोहरू रियल थिएन, एआईले बनाएको थियो। र अझै पनि भन्छु कि प्लिज तपाईँहरू सबुत दिनुहोस् न, रश्मीको विरुद्ध बोल्ने व्यक्तिहरूले मलाई सबुत दिनुहोस् न, अझै पनि भनिरहेको छु, तर पाएको चाहिँ छुइनँ। भन्दै गर्दा धेरै दुःखको साथ म तपाईँहरूलाई भन्न चाहन्छु कि रश्मी पनेरुको भिडियो भनेर यो सर्कुलेट भइरहेको भिडियो एआईले बनाएको होइन। यो भिडियो रियल हो, यो फोटो रियल हो, यो भिडियो रियल हो। तपाईँहरूलाई हेर्न मन छ यो फोटो र भिडियो? आफ्नो टिकटकको यो माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएर AMEER Ameer, HAMZA Ameer Hamza भन्ने व्यक्तिलाई सर्च गर्नुहोस्। ह्यासट्याग एस भन्थे त्यो बहिनीको पाकिस्तानी साथीको नाम, यहाँ त एएच पो छ त। यो भिडियो भेटेपछि तपाईँहरूले यो पनि हेर्नुहोस् कि यो भिडियो अपलोड गरेको मिति के छ। यो भिडियो अपलोड भएको हो अप्रेल 16 तारिख 2024 सालमा। त्यो सालमा जुन सालमा रश्मी पनेरुको अमेरिकाको भिजा पनि लागेको थिएन के। अमेरिकाको भिजै नलागिकन रश्मी पनेरुको पाकिस्तानी बोयफ्रेन्ड थियो त। तपाईँहरू के यो आफ्नो लागि आफै पुलअप गरेर यो तथ्य पत्ता लगाउन सक्नुहुन्छ? सो हामीले अहिलेसम्म रश्मी पनेरुको विरुद्ध सबुत नै के पायौँ र यो सबुत खोजेर हामी कहाँ ल्याइदिने व्यक्ति हो शबनम राई। उहाँलाई धेरै धेरै thank you यो हेल्पको लागि। ठुलो हेल्प भयो र धेरै ठुलो सत्य पत्ता लाग्यो, किनभने यो पिक्चर मात्रै थियो त्यति धेरै पिक्चरको बन्डलमा जुन एआईले बनाएको थिएन। र यो पिक्चरको बारेमा खोजी गर्न र धेरै बुझाकी व्यक्तिहरू जसले चिन्नुहुन्छ एआई के हो र के होइन भनेर, र यो पिक्चर असल हो भनेर जसले जसले बुझ्नु भएको थियो नि, उहाँहरूको लागि यो सबुत हो। र अरू कति सबुत तपाईहरूको अगाडि पेश गर्नुपर्ने रश्मी निर्दोष छिन् भनेर भने अर्को पक्षबाट सबुत के चाहिँ आएको छ र तपाईहरूले यति साह्रो कुनै महिलाको चरित्र हत्या गर्नुभयो? मलाई जवाब चाहियो, जवाब दिनुहोस् प्लिज।
केटीले चाहिँ डिभोर्सै दिन्छ भन्ने केटाले सोचेको पनि थिएन होला, 2-3 महिना बोलचाल भएको थिएन, तर डिभोर्सै पठाउला भन्ने चाहिँ सोचेको पनि थिएन। जब बाउको नाममा पावर अफ एटर्नी पठाउँदाखेरि केटा चाहिँ एकदम सक भयो कि। त्यसपछि उसले यो टिकटकमा भएका विभिन्न सोसियल मिडियाका इन्फ्लुएन्सर जसले न्यू भन्छ, स्पेसली अमेरिकामा रहेका विभिन्नलाई चाहिँ आफ्नो कुराहरू मेसेज गर्न थाल्यो, फलो गर्न थाल्यो। त्यत्तिकैमा एउटा बेस्या पुरुष हुन्छ जसले चाहिँ केटी मान्छेलाई त देखि नसक्ने, केटी मान्छेलाई नाना थरी भन्ने मान्छेले यस्तो स्टोरी फेला पारेको। प्रुफ सुफ केही देख्नु परेन, एउटा केटाले बुढाले आएरै मेरो बुढी यस्तो यस्तो गरी भन्ने बित्तिकै सर्लक्क इज्जत उछाल्न थाल्यो, हालिदियो टिकटकमा, फेसबुकमा, सबैतिर। त्यसपछि यो टपिक, यो कहानी यति धेरै भाइरल भयो, सबैले गाली गर्न थाले केटीलाई। त्यसको फ्यु डेजमा चाहिँ केटा पनि आफै आएर आफ्नो साइड अफ स्टोरी मजाले उसले यस्तो गरी, मेरो बुढीले यस्तो गरी, यस्तो गरी, मेरो पैसा यति लगानी गरेर अझ घर धितो राखेर यता के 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 भनेर उसले भक्को नभएको केटीलाई आरोप लगायो। उसले देखेकै हो, सुतेको देखेकै हो, थाहा नै भएको हो, 100% हो भन्यो। तर अहिलेसम्म त्यो आधारभूत एकदम त्यो रियल दुईजना इभन सँगै बसेको फोटो केही पनि छैन। जति पनि मिडियामा आयो सबै झुटो थियो, सबै एआई थियो, छैन फोटो छैन। त्यस पछाडि केटी सक भयो कि जुन पेपर उसले यहाँबाट डिभोर्सको लागि त्यो पावर अफ एटर्नी पेपर पठाएको थियो त्यो नेपाल पुगेको पनि छैन र यस्तो आयो, 20 लाख दिनेमा सहमति भएको थियो, फेरि यो अचानक के भयो, केटी ब्ल्याङ्क के भइरहेछ यो 21 वर्षको केटी के भइरहेछ यो भयो कि। त्यसपछि अब यो आइसहरू आउने, किनकि स्टुडेन्ट हो, काम गरेको छ, काम गरेको भिडियोजहरू हालिदिन्छु भनेपछि बिचरा केटीलाई चाहिँ आफ्नो त्यो त्यही केटी रुममेटले चाहिँ हेर हामीलाई पनि गाह्रो पर्छ, प्लिज तिमी चाहिँ अहिले कतै जाऊ, यहाँ हामीलाई पनि प्रब्लममा हुन्छ, जाऊ भनेर निकालिदिन्छन्। र केटी त्यहाँबाट कहाँ जाने अब, उसले त्यहाँबाट आफ्नो एउटा साथीकोमा गएर बस्छे, केही सामान लिएर गएर बस्छे। तर त्यहाँ पनि केही प्रब्लम भएको कारणले त्यहाँबाट पनि निस्केर फेरि यतै आएर फर्किनु पर्यो। र त्यो फर्किँदै जाँदै आउँदै गरेको जुन त्यो भिडियो हुन्छ, रुममेटले चाहिँ त्यो खिच्दै यो त गई केटासँग बस्नलाई भनेर यताउता फैलाउन सुरु भइसकेको थियो। र त्यसरी नै फ्यु इन्फ्लुएन्सर जसले चाहिँ केटातर्फीबाट बोलेको थियो तिनीहरूसँग कन्ट्याक्ट गरेर मसँग यस्तो यस्तो एभिडेन्स छ, केटाले भनेको सही हो भनेर त्यहाँबाट भक्को नभएको कुरा लाउन थाल्यो। के के कुरा लाउन थाल्यो म तपाईँहरूलाई भन्छु इच डिटेलमा। रुममेटले त्यो इन्फ्लुएन्सर्सहरूलाई के के कुरा लायो, कति झुट बोल्यो, आफ्नै सामान राखेर यो चाहिँ
नराम्रो नै तिमीलाई मैले नराम्रो तिम्रो त्यो बुढालाई त्यस्तो भनिदिने भए त त्यो सुरु सुरु दिन त्यो आएको दिन मैले नै हो नि त तिमीलाई, तिमीले त्यो भिडियो गरायो हेरेर यसरी चुप्प लाएर नबस भनेर तिमीलाई चाहिँ मैले कति फोर्स गरेर गराउन लगाएको यो भिडियो त्यो त थाहा होला नि त त्यो तिमीलाई। झन् हेरेर तिमीले चुप लाएर बस्यो भने यस्तो यस्तो गर्छ भन्दा अझ त्यो भ्लगर ट्राभललाई पनि मेसेज तिमीले गर भन्दै मैले नै हो भनेको।
केटीलाई सोसियल मिडिया थ्रु आउनु नै थिएन, ऊ त्यस्तो बोल्ने खाले केटी नै थिएन, ऊ त ब्ल्याङ्क थिए, के गर्ने कसो गर्ने, नो सपोर्ट, होपलेस, के हो यो, के आइलाग्यो, केही गरेकै थिएन, उसलाई कोही गाइड गर्ने मान्छे नै थिएन, ऊ त मर्नु न बाँच्नु भइरहेको थियो कि त्यो टाइममा। यता केटापट्टिको तर्फबाट चाहिँ जति पनि अब नेपालबाट बोल्ने सोसियल मिडियाका इन्फ्लुएन्सरहरू छ तिनीहरूसँग रिच आउट भएर हो यो केटी गलत हो, पाकिस्तानीसँग बस्छे भनेर एआईको फोटो देखाएर अनि फ्यु च्याटहरू एडिट गरेर देखाएर केटी नै गलत भन्ने उनीहरूले कन्भिन्स गरिदिन्छ। त्यही भएर नेपालबाट नि बुरुक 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 केटालाई नै सपोर्ट गरेर केटीलाई गाली तथा नामी बेइज्जती गर्न थाल्यो। फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिर केटीलाई गाली। त्यतिमा कहाँ सकिन्छ, अब यहाँ ड्रामा त बाँकी नै छ नि रुममेटको। जति पनि केटाको तर्फबाट सपोर्ट गरेर बोलेका थिए तिनीहरूलाई रिच आउट गरेर म चाहिँ उसको रुममेट हो, मलाई सबै थाहा छ, केटा इनोसेन्ट हो, बुढालाई धोका दिएकै हो, यहाँ हेर्नु त लग्जरी ब्याग यति थुपारेर बसेकी थिएँ, एक वर्ष भएको छैन आएको स्टुडेन्ट, यस्तो लुई भिटनको ब्याग कहाँबाट आउँछ, यति धेरै फोन कहाँबाट आउँछ, यस्तो यस्तो किन्छे, घरमा बासै हुँदैन, राति त्यो एउटा पाकिस्तानी केटासँग हिँड्छे भने दिउँसो दुईवटा बच्चाको बाउसँग हिँड्छे, यसले त अर्काको पनि घर बिगारिदिएकी छे भनेर त्यो अरू मान्छेहरूलाई पनि उसले कन्भिन्स गरिदिन्छ यो केटी चाहिँ खत्तमै हो। त्यहाँबाट झन् सबैजनाले नामै तोकेर खुल्ला विरोध गर्छ र त्यो इन्फ्लुएन्सरले चाहिँ अरू अरू जो जो केटीलाई सपोर्ट गरेको छ तिनीहरूलाई पनि कन्भिन्स गर्नतिर लागिपर्छ कि मैले देखेको, मलाई चाहिँ उसको रुममेट नै रिच आउट भएको छ, यो केटी साँच्चैकै गलत हो, तपाईँले रङ मान्छेलाई सपोर्ट गरिरहेको छ भनेर भन्छ। त्यसपछि रुममेटको ड्रामा यहाँ सकिएकै छैन के। अब मेन कुरा त्यो केटीलाई जबरजस्ती होइन तिमीले त आफ्नो साइडको स्टोरी दिनुपर्छ न त कहाँ थाहा पाउँछ, तर प्लिज है फेरि कामको बारेमा मुख नखोल्नु, फेरि यहाँ अरू स्टुडेन्टहरूलाई पनि गाह्रो पर्छ, हामीलाई पनि गाह्रो पर्छ, जे होस् आफ्नो म त्यस्तो होइन, म इनोसेन्ट हो, तपाईँहरू को हो र तपाईँको कुरा सुन्नको लागि कानुन छैन भनेर गएर भन, आफ्नो साइडबाट भनेपछि ढुक्क हुन्छ भनेर त्यो केटीलाई जबरजस्ती राखेर बोल्न लगाउँछ। सो त्यो केटीलाई बिचरा जति आउँछ त्यति बोलिदिन्छ र त्यो बोलेपछि झन् त्यो केटीले चाहिँ गाली खान थाल्छ। तर पछि गएर एउटा अडियो रिलिज हुन्छ र केटाको अब त्यो फ्रस्ट्रेसन देखेपछि चाहिँ केही मान्छेहरूले बुझ्छन् केटाको समहाउ कन्ट्रोलिङ बिहेभियर छ, गाली गर्ने बिहेभियर छ र काट्छु मार्छु भनेपछि यो मान्छे लास्टै भाइलेन्ट छ भनेर बुझेपछि चाहिँ पक्कै त्यो केटाको बिहेभियरले गर्दाखेरि चाहिँ केटी टाढिएको हुनुपर्छ भन्ने बुझेर केटीलाई सपोर्ट गरेर केटीलाई खोज्नतिर लाग्छन्, सेफ छ कि छैन, के भइरहेको छ भन्ने बुझ्नतिर लाग्छन्। अहिलेको केटीको सबैभन्दा biggest motivational support, emotional support चाहिँ फेरि त्यही रुममेट मात्रै हो है। तर सबैतिर कुरा लगाएर केटीलाई बदनाम गर्ने, गाली खुवाउने काम पनि गर्ने फेरि त्यही हुन्छ। यतापट्टि बुढा त बिचरा माया पनि लाग्छ तर धोका पनि त दिएको हो नि होइन, ऊ आफ्नो जस्तो त्यो भेडो दिमाग छ त्यही अनुसारले बेइज्जत गर्छ, यस्तो यस्तो शब्द, यसलाई फर्काउनु पर्छ, यसलाई म छोड्दिनँ, यसले मलाई धोका दिएको हो, मेरो पैसा। केटीको भिडियो आएपछि केटीले बबाल गाली खान्छ है। अनि उताबाट केटाको पनि आफ्नो तर्फबाट भिडियो आइरहेको हुन्छ, पोडकास्टमा इन्टरभ्यूहरू आइरहेको हुन्छ। अनि त्यत्तिकैमा केटीले फेरि एउटा अडियो निकालिदिन्छ जहाँ चाहिँ केटाले काट्छु मार्छु भनेको हुन्छ र पैसाको बार्गेनिङ गरेर पैसा मागेको हुन्छ, मेरो लगानी दे भनेको हुन्छ है। केटीले आखिरी म लगानी त हो नि तिमीहरूको भनेको आधार चाहिँ के रहेछ भने पहिलादेखि केटाहरूले खालि तँलाई मैले यत्रो लगानी गरेँ, यत्रो लगानी गरेँ, पैसा पठा, काम गर, खालि त्यो जताएको भएर चाहिँ केटीले पनि आखिरी म मान्छे तिमीहरूको लगानी त हो नि भनेको हुँदो रहेछ कि। त्यो कुरामा पनि धेरै मान्छेले चित्त दुखाएको हुन्छ। त्यो साइड त भयो। अब यता रुममेटले फेरि अब त्यहाँबाट फेरि निकालिदिन्छ नि त, तर अर्को ठाउँ पनि फेरि उसले नै खोजिदिन्छ, अर्को ठाउँमा खोजिदिन्छ, केटी गएर त्यहाँ बस्छ, रात एक रात बस्छ, भोलिपल्ट फेरि निकालिदिन्छन्, फेरि अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा चाहिँ धेरै महँगो हुन्छ, 750 तिर्नुपर्ने हुन्छ। एउटा स्टुडेन्टले त्यत्रो त अफोर्ड गर्न सक्दैन $750, एक त काम पनि छैन अब होइन, सो ऊ त्यहाँ बस्न सक्दैन, एक रात बसेर निस्किन्छ, फेरि अर्को ठाउँ खोजेर फेरि त्यही रुममेटले खोजिदिन्छ, फेरि पनि अर्को ठाउँमा जान्छ र त्यहाँ पनि गएर बसेपछि चाहिँ निस्केर जानुहोस् भन्छ बिहान। र अहिलेसम्म अब केटीलाई सपोर्ट गर्ने एउटा रुममेट र एउटा डक्टर समहाउ उहाँ चाहिँ टिकटकबाटै देखेर उनीहरूको बिच कन्ट्याक्ट हुन्छ र त्यो डक्टरले चाहिँ इमोसनल सपोर्ट गरिरहेको हुन्छ त्यो केटी नमरोस् भनेर, किनकि केटीको अब न जाने ठाउँ छ न कोही बोल्ने छ, केटी एकदमै हेल्पलेस हुन्छ र त्यो समहाउ केटीलाई बचाइराख्ने काम चाहिँ त्यो डक्टरले गरिरहेको हुन्छ। अब त्यत्तिकैमा अरू पनि एक दुईजनाले चाहिँ केटीलाई सपोर्ट गरेर भिडियो बनाएको हुन्छ, त्यहाँ एउटा कलाकारले गएर कमेन्ट गरिदिनुहुन्छ र त्यो कमेन्टले झन् रातारात यो कुरा झन् ठुलो हुन्छ। केटा मान्छे जति रिसाए पनि आफ्नो श्रीमती माया गर्ने मान्छेलाई चाहिँ यस्तोसम्म बदनाम गर्दैन भनेको भरमा चाहिँ त्यो कलाकारलाई यति धेरै ड्र्याग गरिन्छ, यति धेरै गाली गर्छ है। त्यसपछि त्यो रुममेट फेरि त्यो कलाकारसँग रिच आउट हुन्छ समहाउ र यो ब्यागको फोटो पठाउँछ, यो फोनको फोटो पठाउँछ र यो चाहिँ सबै त्यो केटीको हो। यस्तो त लुई भिटनको ब्याग त 3-4वटा छ, गुच्चीको ब्याग त कति हो कति, एप्पल वाच छ, एकदमै लग्जरी लाइफ लिन्छ, घरमा बस्दिनँ, राति एउटासँग हिँड्छ भने दिउँसो दुईवटा बच्चाको बाउसँग हिँड्छ भनेर पुरै अडियो मेसेजहरू पठाउँछ। र त्यो सबै कुरा सुनेपछि त कलाकारको कन्भिन्स हुन्छ कलाकार, अनि कलाकारले फेरि रातारात मैले गलत मान्छेको सपोर्ट लिएछु, वास्तवमा मैले अब यो गलतै रहेछ भनेर आफ्नो बयान फेरिदिएपछि केटीले झन् धेरै गाली खान्छ।
यता केटी गाली खाइरहेको हुन्छ, बिचरा होमलेस भइरहेको हुन्छ। केटी अब जाने ठाउँ काहीँ पनि छैन, इमोसनल सपोर्टको लागि एउटा डक्टर छ, तर अब कहाँ जाने? त्यत्तिकैमा एउटा संस्थाको कन्ट्याक्टमा आउँछ अनि त्यो संस्थाले चाहिँ उसलाई प्रोटेक्सन दिन्छ र उसले त्यो संस्थाले लिएर जान्छ। जस्ट because उसले एउटा साथी बनायो, केटा साथी बनायो, पाकिस्तानी केटा साथीबाट हेल्प लियो भन्दैमा उसलाई चाहिँ शङ्काको आधारमा, रिस जलनको आधारमा रुममेटको त्यो केटी एक हप्तामा जस्तो एक हप्तामा केटी होमलेस हुन्छ। हरेकतिरबाट केटी चाहिँ इनोसेन्ट थियो, न उसँग यस्तो लग्जरी ब्यागहरू थियो। उसको त्यो पाकिस्तानीसँग सम्बन्ध भए त थपक्क न त्यही केटासँग गएर बस्थ्यो नि त, होमलेस किन हुन्थी? न उसँग त्यति धेरै लग्जरी फोन्सहरू थियो, उसँग केही पनि थिएन। उसँग त्यही नेपालबाट लिएर आएका नर्मल कुराहरू थियो र आफूले यहाँ आएपछि किनेको एउटा फोन थियो। त्यसपछि केटीलाई आएका 3-4 महिना अगाडिदेखिका धम्की, गाली, टर्चर, ब्ल्याकमेल सबै देखियो। सो संस्थाले चाहिँ केटीलाई पहिला मेन्टल सपोर्ट दिनको लागि अब चाहिँ उसलाई स्टेबल बनाउनुतिर लागिरहेको थियो भने यतापट्टि सोसियल मिडियामा चाहिँ एआईले त्यो पाकिस्तानी र त्यो केटीको चाहिँ सँगै बसेको, सँगै सुतेको, बेडमा बसेको हरेक तरिकाको फोटोहरू बनाइरहेका थिए। सबै फेक थियो। तर के गर्नु, हाम्रो नेपालीहरूले चाहिँ त्यो कुरा बिलिभ गरिदिए, हो त रहेछ भनेर भक्कु गाली गर्न थालेका थिए। भने केटीलाई अझैसम्म पनि यो रुममेटले नै सबै रचिरहेको थियो भन्ने थाहा छैन। उनीहरू कन्ट्याक्टमै थिए। रुममेटले चाहिँ तिमी कहाँ बसेको छौ, आऊ यहाँ फर्केर आऊ, अब जे हुनु भइहाल्यो, तिमी स्ट्रङ छौ, अब तिमी फेरि कन्टिन्यू गर्नुपर्छ, जे भयो नराम्रो भयो, त्यस्ताहरूले बुझ्दैनन् तिमीलाई भनेर एकदम मोरली सपोर्ट गरिरहेको थियो है, बोलाइरहेको थियो, फेरि आऊ भनेर बोलाइरहेको थियो। बाहिर आएका बनावटी कुराहरूले केटीलाई यति धेरै मेन्टली टर्चर भइसकेको थियो कि पहिला सुरुमा उसलाई हेल्प चाहिएको थियो क्या, डक्टरको हेल्प चाहिएको थियो। र त्यो क्रममा चाहिँ संस्थाको मान्छेहरूले थाहा पाउँछ केटीलाई चाहिँ पहिल्यैदेखि यति धेरै ट्रमा रहेछ। उसलाई चाहिँ एउटा 16 वर्षको उमेरमा हामी सम्पन्न छौँ, हामीले पाल्न सक्छौँ, धेरै माया गर्छौँ, जे भन्छौँ त्यही पुरा गरिदिन्छौँ, पढाउँछौँ लेखाउँछौँ सबै भनेर टिकट काटिसके आइहाल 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 भनेर भगाएपछि त्यो अनुसारको केही पनि हुन्न। तर पनि दुईजना खुसी नै थिए, माया थियो नि त। तर त्यो माया मात्रै भएर त भएन, छुट्टिएपछि एउटा इज्जत गर्न सक्नु पर्यो, सम्मान गर्नु पर्यो, शङ्का गर्नु भएन, विश्वास गर्नु पर्यो। त्यो कुराले चाहिँ केटीको मन परिवर्तन हुँदै आएको, त्यही भएर उसले इग्नोर गरेको, उसले सहन नसकेर छोड्ने निर्णय गरेको। र जब छोड्ने निर्णय गर्यो त्यहाँदेखि उत्पन्न भएको कुरा हुन्छ। याद गर्नु है, केटीले डिभोर्स दिएको हुन्न, डिभोर्सको पावर अफ अटर्नी आफ्नो बाबालाई पठाएको हुन्छ, उसले डिभोर्सै दिएको चाहिँ हुँदैन। तर डिभोर्सको कुरा पनि निकालेको केटातर्फबाट नै हुन्छ, केटाको फ्यामिलीको तर्फबाट हुन्छ। र सोसियल मिडियामा केटा आउनुको मेन कारण पनि अब केटीले चाहिँ फाइनल डिभोर्सै दिने प्लान गरी चाहिँ, किनकि पावर अफ अटर्नी यता बाउलाई पठाइसकेकी चाहिँ भन्ने कारणले केटा मिडियामा आएको हुन्छ।